आसन ग्रहण गरिरहनुभएका बडीघाट गाउँपालिका सर्तेवा गाउँपालिका अधिकारी गण्डकी थापा अधिकारीज्यू, यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका क्षयरोग उपचार केन्द्र पोखराका निर्देशक आदरणीय डाक्टर रमेश प्रसाद आचार्यज्यू, यसै गरी विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका अभिभावकज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक सँगै अन्य विद्यालयका प्रधानाध्यापक र उपस्थित हुनुभएका शिक्षक मित्रहरू अनि विभिन्न विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, साँच्चीकै जन्मदिन सबैभन्दा सुन्दर दिन हो। जन्मदिन त्यस्तो दिन हो जुन दिनमा बच्चाहरू दुई जन्मदाखेरि आमा हाँस्ने गर्दछन्, त्यसपछि जिन्दगानीमा कहिल्यै पनि त्यो दिन आउँदैन। किनभने जब रोइन्छ त्यसपछि बच्चा रुँदा आमा पनि रुने दिन त्यसपछि सुरु हुने गर्दछ। हामी अत्यन्तै यो सुन्दर दिनमा छौँ। मैले धेरै कुरा गर्दिनँ, यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि देखिरहेको छु, शिक्षक मित्रहरूलाई पनि देखिरहेको छु, अभिभावकज्यूहरूलाई पनि देखिरहेको छु। नितान्त विद्यार्थीका लागि, शिक्षकका लागि र अभिभावकज्यूहरूका लागि मैले तीनवटा कुरा मात्रै गर्न चाहन्छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, साँच्चीकै शिक्षक भनेको, विद्यार्थी भनेको पेन्सिल जस्तै हो अनि शिक्षक भनेको इरेजर जस्तै हो। विद्यार्थी भाइ बहिनीहरूले लेख्दै गर्दाखेरि शिक्षकले लेख्न सघाउँदैनन्, शिक्षकले कतै विद्यार्थीले गलत लेख्छ कि भनेर औँलाएर बसिरहेका हुन्छन्। जुन ठाउँमा गलत लेख्ने गर्दछन् विद्यार्थीले, त्यो ठाउँमा शिक्षकले सच्चाइदिने काम गर्दछन्। प्रिय विद्यार्थी भाइ बहिनीहरूले गुरुहरूको आसनलाई सधैँ उच्च रूपमा लिनुहोला, सधैँ माथिल्लो रूपमा लिनुहोला, सधैँ सबैभन्दा पहिला रूपमा लिनका लागि मैले अनुरोध गर्न चाहन्छु। गुरुको आसन भनेको सधैँ माथिल्लो क्रममा हुने गर्दछ। एउटा छोटो प्रसङ्ग मैले जोड्न चाहन्छु। एउटा गाउँमा महायज्ञको तयारी हुँदै थियो, धुमधामसँग महायज्ञको तयारी गरिँदै थियो। त्यो महायज्ञमा गुरुको आसन माथिल्लो क्रममा राखिएको थियो। अनि त्यसै बखतमा एउटा विद्यार्थीले एउटा वृद्धलाई सोध्यो, गुरुको आसन किन माथि बनाइँदैछ, अरूको आसन किन तल बनाइँदैछ भनेर त्यो बालकले वृद्धलाई सोधिरहेको थियो। त्यति बेला वृद्धले के जवाब दिनुभएको थियो भने, बाबु मैले तिमीलाई दुईवटा गिलास दिन्छु, एउटा गिलासमा पानीले भरिएको छ, अर्को गिलास रित्तो छ। यो रित्तो गिलास पानीले भरिएको गिलासले भराउन भनेर त्यो वृद्धले त्यो बालकलाई दुईवटा गिलास दिए। अनि त्यो बालकले हत्त न पत्त रित्तो गिलासलाई तल राख्यो, भरिएको गिलासलाई माथि राख्यो अनि पानी खनाउन थाल्यो। अनि वृद्धले यसो होइन नि, भरिएको गिलास माथि राख, रित्तो गिलास माथि राख, भरिएको गिलास तल राख अनि पानी भराउ भनेर वृद्धले भनिसकेपछि यसरी त कसरी सम्भव छ र भनेर त्यो बालकले वृद्धलाई भनिसकेपछि वृद्धले त्यति बेला के भनेका थिए भने, हामी सबै भनेका रित्ता मान्छेहरू हो, हामी सबै ज्ञान लिने मान्छे हो, हामी सबै भक्तजन हो। तसर्थ हामी ज्ञान लिने मान्छेको आसन सधैँ तल हुन्छ, ज्ञान दिने मान्छेको आसन सधैँ माथि हुन्छ। तसर्थ गुरुको आसन माथि गराइएको भनेर त्यति बेला वृद्धले बालकलाई भनिसके पछाडि त्यसपछि बालकले कहिल्यै पनि त्यो प्रश्न सोधेन। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले गुरुको आसन सधैँ माथि राख्नुहोला, आफ्नो क्षमता चिन्नुहोला, आफ्नो प्रतिभा चिन्नुहोला। मैले यस कार्यक्रममा विभिन्न बालबालिकाहरूको विभिन्न प्रतिभाहरू हेरेँ, विभिन्न क्षमताहरू हेरेँ। आफ्नो क्षमता, आफ्नो प्रतिभा छुट्टै ठाउँमा छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिले आफ्नो क्षमता र प्रतिभा चिन्नुहोला। एक समयमा गुरुले आफ्नो आँगनमा केही कुरा खोजिरहेको बेलामा त्यति बेला विद्यार्थी आइरहेका थिए अनि विद्यार्थीले प्रश्न सोध्छन्, गुरु के खोज्नु भएको यहाँ भनेर। गुरुले भनेका थिए, मैले यो आँगनमा सियो खोजिरहेको छु भनेर गुरुले भने। त्यसपछि विद्यार्थीहरूले तपाईँको काममा हामीले पनि सघाउँछौँ नि भनेर बालबालिकाहरूले गुरुलाई भने। त्यस पछाडि त्यो आँगनमा सियो बालबालिकाहरूले खोज्नका लागि सघाउ पुर्याए। धेरै समयसम्म खोज्दा पनि त्यो सियो भेटिएन। त्यसपछि बालबालिकाहरूले भने, गुरु तपाईँले सियो यहीँ हराउनु भएको नि भनेर प्रश्न सोधे। अनि गुरुले अन्तिममा के जवाब दिनुभयो भने, बाबु मैले सियो त घरभित्र हराएको थिएँ भनेर। अनि बालबालिकाहरू अचम्म पर्दै भने, घरभित्र तपाईँहरूले सियो हराउने, तपाईँले घरभित्र सियो हराउने अनि आँगनमा खोजेर भेटिन्छ त? गुरुले त्यति बेला के जवाब दिनुभयो भने, हो तपाईँहरूले पनि आफ्नो क्षमता अन्तर हृदयमा हराएर बाहिर नखोज्नुहोला भनेर जवाब दिनुभएको थियो।
तसर्थ विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो क्षमता अन्तर हृदयमा राखेर खोज्नुहोला। मैले विद्यार्थी भाइ बहिनीहरूका लागि यति कुरा भने, अनि शिक्षक मित्रहरूका लागि पनि मैले केही कुरा भन्न चाहन्छु। आदरणीय शिक्षक मित्रहरू, तपाईँ यो गेटबाट प्रवेश गर्दै गर्दाखेरि मैले आज विद्यालयमा गएर यो कुरा सिकाउँछु भनेर एउटा योजना बुनेर विद्यालयमा प्रवेश गर्नुहोला। अनि गेटबाट फर्किसके पछाडि मैले त्यो कुरा बालबालिकालाई सिकाउन सके कि सकिनँ भनेर एकचोटि छातीमा हात राखेर मनन गरेर बाहिर फर्कनुहोला। तपाईँले त्यो कुरा सिकाउन सक्नुभयो भने तपाईँ एउटा असल शिक्षक हो, तपाईँ एउटा प्रभावकारी शिक्षक हो। होइन भने तपाईँ पढाउनका लागि मात्रै विद्यालयमा जाने शिक्षक हो। शिक्षक मित्रहरूले यो कुराका लागि पनि मनन गर्नुहोला। अहिलेको जमाना भनेको मान्छेसँग प्रतिस्पर्धा गर्ने जमाना छैन। अहिलेको जमाना भनेको प्रविधिसँग प्रतिस्पर्धा गर्ने जमाना छ। तसर्थ आदरणीय शिक्षक मित्रहरूले नयाँ नयाँ प्रवृत्तिहरूलाई विद्यार्थी माझ प्रयोग गरेर आफ्नो शिक्षणलाई सधैँ प्रभावकारी रूपमा अगाडि बढाउनका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। यो कुरा मैले शिक्षक मित्रहरूका लागि भने। मैले अभिभावकज्यूहरू पनि यहाँ देखिरहेको छु। अभिभावकज्यूहरूले पनि शिक्षा भनेको सधैँ घरबाट सुरु हुन्छ। तपाईँले बालबालिकालाई घरमा आफ्ना अनुशासनका कुरा सिकाउन सक्नु भएन भने, संस्कारका कुरा सिकाउन सक्नु भएन भने विद्यालयमा आएर विद्यालयलाई दोष दिने, शिक्षकलाई दोष दिने त्यो काम कदापि नगर्नुहोला। तपाईँको बालबालिकाले होमवर्क गरेको छ कि छैन, तपाईँको बालबालिकासँग कपी कलम छ कि छैन, तपाईँको बालबालिका कहिले विद्यालय पुग्छ, त्यो कुरा पनि अभिभावकज्यूहरूले मनन गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। यदि तपाईँको बच्चाले तपाईँको मोबाइल बिगार्यो भने त्यो मोबाइल कुनै दिन बन्ला, तर तपाईँको बच्चालाई मोबाइलले बिगार्यो भने तपाईँको बच्चा सप्रन सक्दैन। तसर्थ अभिभावकज्यूहरूले पनि त्यो कुरा ख्याल गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। मात्र विद्यार्थी विद्यालयमा रहने भनेको 6 घण्टा हो, अन्य समय त बालबालिका घरमै रहन्छ। तसर्थ तपाईँले घरमै धेरै कुरा सिकाउने हो, घरमै सबै कुरा सिकाउने हो। तसर्थ घर भनेको एउटा पहिलो पाठशाला पनि हो। तसर्थ तपाईँले घरमा बालबालिकालाई अनुशासन नसिकाउने, संस्कार नसिकाउने अनि विद्यालयले केही सिकाउन सकेन, शिक्षकले केही गर्न सकेन भनेर शिक्षकलाई मात्रै आरोप लगाउने, विद्यालयलाई मात्रै आरोप लगाउने यो कुरा तपाईँले कदापि नगर्नुहोला। किनभने तपाईँले हरेक कुरा सिकाउने घरमै हो। अनि पछिल्लो क्रममा मैले के पनि देखेको छु भने शिक्षकले विद्यार्थीलाई कहिल्यै पनि नराम्रो बाटोमा लागोस् भन्ने कहिल्यै पनि चाहँदैन, सधैँ सन्मार्गमा जाओस् भन्ने चाहन्छ, सधैँ असल बाटोमा डोराउने प्रयत्न गर्छ। यदा कदा विद्यार्थीले गल्ती गरेको बखतमा सकारात्मक तरिकाले एउटा शिक्षकले विद्यार्थीलाई थोरै सजायको भागी बनाउँदाखेरि पछिल्लो क्रममा शिक्षकहरूलाई विद्यार्थीलाई पिट्यो, विद्यार्थीलाई गाली गर्यो भनेर विद्यार्थीलाई त्यसो गर्यो भनेर शिक्षकको बेइज्जती गरिदिने, शिक्षकलाई गाली गर्ने अभिभावकज्यूहरू पनि मैले पछिल्लो क्रममा देखेको छु। तसर्थ तपाईँहरूले शिक्षकहरूलाई विद्यार्थीलाई गाली गर्यो भन्दैमा त्यसरी शिक्षकको बेइज्जती गर्ने काम कदापि नगरिदिनु होला। मैले यो कुरा पनि अनुरोध गर्न चाहन्छु। पछिल्लो क्रममा ती र त्यस्ता किसिमका प्रवृत्तिहरू बढ्दै बढ्दै गइरहेका छन्। तसर्थ अभिभावकज्यूहरूले पनि यो कुरा ख्याल गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। अनि कतिपय पछिल्लो क्रममा शिक्षकले विद्यालयमा पढाइरहेको बखतमा, कक्षा कोठामा पढाइरहेको बखतमा, विद्यार्थीले पढिरहेको बखतमा सोध्दै नसोधिकन क्यामेरा बिरेर अनि शिक्षकलाई अनुमति नलिकन कक्षा कोठामा प्रवेश गर्ने कतिपय पत्रकारहरू पनि मैले भेटिरहेको छु। एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई आफ्नो रूप शैलीमा पढाइरहेको हुन्छ, आफ्नो गतिमा पढाइरहेको हुन्छ, सिकाइरहेको हुन्छ। त्यति बेला चाहिँदा नचाहिँदा प्रश्न सोधेर शिक्षकको बेइज्जती गरिदिने, विद्यार्थीको बेइज्जती गरिदिने ती र त्यस्ता प्रकारका पत्रकारज्यूहरू पनि देखिरहेको छु। त्यो काम पनि तपाईँको अधिकारभित्र पर्दै पर्दैन। तसर्थ यी र यस्ता किसिमका गतिविधिहरू पनि तपाईँहरूले बन्द गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। कतिपय अर्को पनि मैले के देखिरहेको छु भने विद्यालयमा परीक्षा सञ्चालन भइरहेको हुन्छ, विद्यालयमा पठन पाठन भइरहेको हुन्छ, अनि कतिपय व्यक्तिहरू अनुगमनका न्युमा विद्यालयको अनुगमन गर्ने, विद्यार्थीको अनुगमन गर्ने, शिक्षकको अनुगमन गर्ने न्युमा शिक्षकलाई विद्यार्थीलाई त्रसित पार्ने त्यस्ता किसिमका प्रवृत्तिहरू पनि पछिल्लो क्रममा बढ्दै बढ्दै गइरहेका छन्। यी र यस्ता किसिमका गतिविधिहरू सम्बन्धित निकायले रोक्नका लागि मैले अनुरोध गर्न चाहन्छु। धेरै बोलिन, म पछि बोल्ने वक्ताहरू पनि धेरै हुनुहुन्छ। मैले विद्यार्थीका लागि, शिक्षकका लागि, अभिभावकका लागि केही कुराहरू बोलेँ। यो बोल्ने मौका दिनुभयो, यो एउटा सुन्दर कार्यक्रममा उपस्थित हुने मौका दिनुभयो। सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो विद्यालयको थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद शिक्षा अधिकृतज्यू। मैले थोरै यहाँनिर म जोडिएँ। आदरणीय।